त्यो देखाउनु न यार, त्यो छोपेर त मजै हुन्न नि, त्यो 6000 7000को यार हो।
टल्लक्क लाएर सिलमा उतार्दै है त। हो चिसो गाइज, फाइनल्ली नुहाइसक्यो है त। ओहो, अब खानपिन कार्यक्रम हुन्छ हाम्रो। र निकाल्ने क्या नाकबाट, अट्क्यो अट्क्यो।
चुरोट खाने होइन।
चुरोट ठिक कि यो ठिक?
अब ठिक त यही हो, तर यसको धुवा पुरा कहिले काहीँ धुवा खाने भइदिए थाहा हुन्थ्यो कि।
त्यो लगाइजा, यो चाहिँ पाकिसक्यो। अब टक्क लाएर यता राख्ने हो। खान्न। पाकिसक्यो है त। के हो? नुहाउनु पर्दो रहेछ बरु यार, यहाँसम्म दिइरहेको छ यार तातो यार होइन। Red Bull chess.
यो रेडबुल रेसमा राम्रो रहेछ।
हेलो साथीहरू, नमस्ते and welcome back to my new vlog. के छ, स्वस्थ व्यस्त अनि आराम हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै फिट एन्ड फाइन छु। तपाईँहरू पनि एकदमै राम्रो स्वस्थ व्यस्त हुनुहुन्छ भन्ने आशा छ होइन। चिसो मौसम छ, चिसो मौसममा आफ्नो केयर गर्नुहोला। म चाहिँ आज हाम्रो यो खोलाको किनारबाट भ्लग गर्दैछु है त। यो खोलाको, लोहरे खोलाको किनारबाट है त। हाम्रो यो पछाडि देख्न सक्नुहुन्छ यो डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6 को भवन बनिरहेको छ माथिल्लो तला। यता यो पुल देख्न सक्नुहुन्छ। यो पुलले चाहिँ हाम्रो यो दुल्दुल नगरपालिकालाई जोड्ने काम गरेको छ है त। आज हाम्रो विशेष भ्लग के हुँदैछ भन्दाखेरि आज हामी खोलाको किनारमा नुहाइधुवाइ गर्नुको साथसाथै हामी नुहाइधुवाइ गर्छौँ। त्यसपछि हामी बार्बिक्यू गराएर मासु तताएर मासु पोलेर ट्याक्क सिलमा मसला ससला चटनी सटनी दलेर हामीले आज बार्बिक्यू गरेर खाँदैछौँ। र आज हाम्रो साथमा मुला छ, हाम्रो लोकल मुला, घरबारीको मुला छ। अनि साथमा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हामीले यो रेडबुल ल्याएका छौँ। यो मसलाहरू अचारहरू हो। अनि त्यो चाहिँ मासु हो। मासुको स्पेसल रेसिपी ढुङ्गामा तताएर, ढुङ्गामा पोलेर, सिलमा पोलेर आज हाम्रो दह्रो हुँदैछ। पहिला हाम्रो आज कार्यक्रम के हुँदैछ त, नुहाइधुवाइ गर्ने कार्यक्रम हुँदैछ। हाम्रो यता हाम्रो लल्लु सर, हामी आज तिनजना हुँदैछौँ हामीहरू, यहाँ तिनजना छौँ हामीहरू। एउटा चाहिँ अहिले आएको छैन, अहिले एउटा आउँदैछ त्यो भाइ है त। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मिस्टर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अब हामी आफ्नो लुगा धुने कार्यक्रम र नुहाइधुवाइ गर्ने कार्यक्रममा लाग्छौँ। र एकदमै राम्रो, यति सुन्दर देखिएको छ अहिले यो खोलाको किनार है त। लोहरे खोला बगिरहेको छ है त। यो माथि छामघाट महाबु लेक हुँदै छामघाट हुँदै यो बग्ने लोहरे खोला हो। त्यसपछि हाम्रो यता ट्याक्क त्यहाँ मानिसहरू देख्न सक्नुहुन्छ माथिपट्टि र ढुङ्गा गिटी बालुवा चाल्नेहरू मान्छे छ त्यहाँ है त। त्यसपछि यता यो ठाडो खोला पराजुली खोला छ हाम्रो। त्यहाँ चाहिँ यहाँ लोहरे खोला र पराजुली खोलाको सङ्गम छ। यहाँ चाहिँ मसान घाट छ, त्यहाँ माथि मान्छेहरू मरेको बेला चाहिँ जलाउने काम यहाँ यो दोभानमा गरिन्छ। र चाहिँ अब हामीले बार्बिक्यूको लागि दाउरा खोलिरहेको छु। मैले चाहिँ दाउरा चाहिँ भेटिन मुस्किल छ, अलिअलि दाउरा खोलिरहेको छु है त। दाउरा पनि खोज्नुपर्छ। फिल्कामा पोलेर टक्क फिल्कामा सिलमा तताएर पोलेर ल्याम ल्याम खाइन्छ है त गाइजहरू। अब दाउरा नै भेटिँदैन यार। ओहो, दाउरा भेटिन्छ कि अलिअलि? ल, दुईवटा ठुना भेटाएँ मैले है त। त्यसपछि अलिअलि खोज्नु पर्यो दाउरा। दाउरा त खोज्नु पर्यो अलिअलि होइन त। यति भेटाएँ मैले। खोलाले बर्खाको बेला चाहिँ बगाएर ल्याएको दाउरा हो यो। अलिअलि ढुङ्गाको आडमा अड्केको हुन्छ, यस्तो भिजेको छ, तर सुक्न चाहिँ अलिक टाइम लाग्ला।
भिडियो चाहिँ हेरेर अन्तिमसम्म इन्जोय गर्नु पर्ने नबिर्सिनु होला। अब चाहिँ म यो दाउरा राखेर आगो चाहिँ बालिसकेछ हाम्रो लल्लु ब्रोले है त। अब नुहाइधुवाइ गरिन्छ, लुगा धोइन्छ, त्यसपछि नुहाएर ताप्दै बार्बिक्यूको मजा तपाईँले हेरेर लिनु होला गाइजहरू है त। ल है त गाइजहरू, हामीले आगो बालिसकेका छौँ। यो किन बालेको भन्दाखेरि हामीले पहिला चाहिँ यो कोइला आगोको कोइलाहरू बन्छ नि त, आगो बन्छ, त्यसैले पहिला आगो बालेको। चिसो दाउरा छ त्यही भएर पनि पहिला बालेको। अब हाम्रो कपडा छ यता, नुहाइधुवाइ गर्छौँ। हाम्रो लल्लु ब्रो अगाडि आएर कपडा धुँदै हुनुहुन्छ है त। आगो बालेर त्यसपछि हाम्रो यता रेडी छ सामान, टक्लाएर रेडबुल अनि मासु त्यहाँ छ, मुला ट्याक्क सलादको रूपमा लगायत। म चाहिँ अब कपडा धुन्छु है त गाइजहरू। गाइजहरू मैले कपडा चाहिँ मिचेर ल्याइसकेँ, अब धुन मात्र बाँकी छ है त। कपडा धोइसकेपछि अब नुहाउने काम हुन्छ हाम्रो। नुहाएर तिम्रो रूप हेर्दै
अलि भएन है कपडा धोएको, अलि भएन। खै डुब त त्यहाँ, खै डुब त,
नुहाउने हो के
डुब न।
चिसो छ
खै माछा निकाल त।
लकिन यार। क्या राम्रो छ खोला है त, कललल पानी बगिरह। हाम्रो लल्लु ब्रो पनि कपडा धुँदैछन्। अब नुहाइधुवाइ गरेर हाम्रो व्यवस्थित तरिकाले हुन्छ है त आज होइन।
आज हुन्छ एकदम व्यवस्थित तरिका है, साथीहरू सबै मिलेर।
ल हाम्रो ब्रोको चाहिँ बस पार्कमा होटल छ, टक्क आएपछि आयुष होटल नि होटलको नाम।
आइसक्यो त।
ल आयुष होटलमा गएर टक्क चिया नास्ता जे पनि पाउँछ त्यहाँ, तपाईँहरू त्यहाँ गएर नास्ताको लागि।
स्पेसल यहाँ यही खोलाको माछाहरू पाउँछ, असला माछा,
ल तपाईँको होटलमा केही पाइन्छ भनिदिनु।
असला माछाहरू भयो, चाउमिन राइसहरू भयो, सबै आइटमहरू पाउँछ। फ्राई माछा, सुपाला माछा, आलो माछा लिनलाई सुकाएको माछा सबै।
ल गाइजहरू उहाँको होटलमा भिजिट गर्नु होला। ल गाइजहरू हामीले फाइनली आधा आधा हाम्रो रेडी भइसकेको छ। ढुङ्गाको तावा, यो ढुङ्गाले चाहिँ तावाको काम गर्छ। आधा सिलमा उनेर पोलेर खाने हो भने आधा ढुङ्गामा टक्क पोलेर खाने हो। अब चाहिँ यो हामीले दाउराको कमी चाहिँ अब हामीलाई छैन है त, दाउराको कमी यत्रो झ्याङ्टा ल्याइसक्यौँ दाउरा। हाम्रो मरमसला रेडी हुँदैछ यहाँ। अनि हाम्रो एउटा अर्को भाइ आयो अहिले है त, टक्क हुक्कासँग आज नुहाउँदै जाममा हान्दै गर्ने हो कि।
अब मासु ल्याउ त, हात पकाएर आउँछ। सिल खोइ त एउटा मात्रै
काफी हुन्छ नि।
मासु खोइ त,
यति मासु
1.5 किलो यहाँ
ऊ हाले होइन सहीमा। ओइ
हाले मैले
आउन त धुवा धेरै यार।
आउन म तान्नु लाग्छ मलाई।
कहाँ
तिमी झ्यापहरू जाऊ न खै घर।
दुईटा लियो त त्यति कहाँ छ?
न दुईवटाले भए पनि बुढीले फेरि हाप्ती मालासँग गएको थिएँ, मैले माला झ्यापहरू पठाएको थिएँ भन्ने।
ल आज त स्पेसल हुने भयो आज खोलाको बगरमा होइन, खोलाको बगरमा टक्क लगाएर।
त्यो भएर त यहाँ आउन दिछ त नि।
ए लल्लु भाइ
दिएको दाइ म पनि आउँछु पछि भन्थ्यो, तिम्रो काम छैन त्यहाँ खाने एउटा फुलको पैसा काम भन्थे है, त्यस्तो हुन्न त्यहाँ खाने केही छैन भने नलिएर आयो त नि उनले भने ठिकै छ।
सिल पनि आइसक्यो, टक्क मसलामा डलेर होइन।
एकदम
हाम्रो लल्लु ब्रो एकदमै चाइनिज कुक हो ऊ चाहिँ। टक्क आधा चाहिँ ढुङ्गामा यस्तरी तताएर टक्क फ्राई गरेर झ्याममा हान्ने हो भने आधा चाहिँ यो सिलमा टक्क उनेर मासु मसला नुन हाल्यो सबै नि होइन,
सबै नुन त चटनीमा छ सबै छ।
ल ठिक छ। व्यवस्थित तरिकाले खोलाको बगरमा टक्क हुक्का तान्दै मासु च्याप्पो चोप्दै कोल्ड ड्रिङ्क्स खाँदै। अझ हाम्रो एउटा नुहाउने काम चाहिँ बाँकी छ यार, नुहाउनु पर्छ। चिसो पानी छ, टक टक कल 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 हिमालबाट बगेको पानी तल सल्ल बगेको खोलो है त। सर लगाएर मासु टक्क यता मसला मलाई हुँदैछ होइन, पुरै मसला मलाई भाँडा नभएर प्लास्टिकमै गज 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 लाएर।
चिल पर्लान् फेरि यार। हजुर माइला न जाउन त लिएर आउँछु त यार, झ्यामझ्याम गरेर।
बनाउनु भन्दा बनाउनु पठाइदिन्छु, लिनु त एकैछिन त
ए भइसक्यो अब त,
ल अब सिलमा उन्ने काम हुँदैछ हाम्रो।
हड्डी बगा तुमा हालिदियो कि
त्यो सिलमा बुन्ने बेला अलिक गर्नुपर्छ क्या, पुरा खुरानी बनाएर सोलको त्यो।
के? यहाँ अगाडि हाल्छ नि, यसो फर्काउँदै गर्ने ढाकिराख्ने।
ल है त गाइजहरू, ल यो पनि धो, ल ल ल ल आएर धो त राम्रोसँग मुला
थोरै मुला भाँच त टुप्पा भाँच न थोरै,
किन
त्यहाँ हाल्ने होला कि,
यहाँ अगाडिकै कुरा थोरै।
अड्डाउनु पऱ्यो त होइन।
आइयो गणेश मामा है, ल ल गणेश मामा नै आइगयो, गणेश मामा नै आयो।
सिसाउ नै के प्लास्टिक सिसाउ फुट्छ यहाँ।
यस्तरी पुरै
प्लास्टिकवाला
बार्बिक्यू भन्छ होइन यसलाई, टक्क लगाएर यसरी आधा तवा ढुङ्गामा, ढुङ्गाले तवाको काम गर्दछ, यस्तरी पोलेर इन्जोय गर्दैछौँ गाइजहरू हामी चाहिँ।
अँ
मेन कुक चाहिँ यता हाम्रो लल्लु भाइ, लल्लु ब्रो, स्पोन्सर फेरि यता स्पोन्सर
बामा
गर्ने उहाँ हो।
हान्ने नि एक दिन
अलिअलि
त्यत्रो डर फाल्नुपर्छ सारा।
त्यो कुरमा त माछा त टन्नै होला होइन। हो यो कुर्के, यो ठुलो ठुलो ढुङ्गा नाम, यो ठुलो ढुङ्गा हो, यो ठुलो ढुङ्गामा कुरा गरिरहेको छन् साथीहरूले चाहिँ होइन।
भने ट्याप ट्याप
हामीले दुईजना थियो भने फोन गरे गरेको
हाम्रो काका पनि आउनुभयो, काका साथ
ऊ माथि काटेर फालेको थिएँ।
सजिलो भयो कि त्यहाँ फालेर। यत्रो झ्याङ्टा चाहिँ चिसै हुन्न अब हामीलाई। पाक्दैछ यता मासु बार्बिक्यू टक्क लगाएर बरसँग खाइन्छ। यहाँ झर्नु भयो यार। क्लियर स्याम्पू अहिले त त्यो
त्यो बेला लागेले त्यो भेला हो तिमीले
भला गर्दा हेऱ्यो त्यो।
फेमस छ भला गर होइन। झुल्टु ल्यायो हामीले ल्यायो भने त खतम झुल्टु ल्याएको छ नि।
ओरिजिनल होइन, पुरै टल्क्या त ऊ होइन।
डुब्स लाले
ल
कस्तो लाले आएको जोइको फोन लालेको
हाम्रो चाहिँ सबै सामानहरू रेडी हुँदैछ है त। अब गोरे भाइ चाहिँ नुहाउँदैछ पर टक्क लगाएर चिसो पानीमा फर्काउने।
पाइसक्यो क्या यो ढुङ्गाको बरु। तेरि
कहाँ भाग्नु कि कसले निकाल्छ, खोइ निकालेर ट्याक्क
के हुनु त खोरानी खायो पनि।
यो पाकेको उता फर्काउनु
ढुङ्गा त लास्टै तात्या छ, ढुङ्गा त लास्टै तात्या। ओहो हल्का हामीले तेल ल्याउनु पर्ने क्या यार होइन, तर ठिकै छ। यो तेल निस्किसक्यो यहाँबाट, निस्कियो त अलिअलि। ल गाइजहरू अब चाहिँ हाम्रो यता रेडी हुँदै गर्छ, पाक्दै गर्छ होइन। अब चाहिँ हामी चिसो पानीमा ड्याममा डुब्ने हो। यता हाम्रो भाइ डुबिसक्यो, गोरे भाइ चिसो पानीमा नुहाउँदैछ, म पनि डुब्छु च्याम्म लाएर है त। अब ल है त गाइस, अब चिसो पानीमा झ्याम्म डुबेर नुहाइँदै गरिन्छ है त। भयो अब साबुन लाउने काम हुन्छ हाम्रो। बसेर साबुन लाउने। ओहो चिसो गाइज, फाइनल्ली नुहाइसक्यो है त। ओहो अब खानपिन कार्यक्रम हुन्छ हाम्रो। ल यता कार्टुन जल्ला यार, टक्क लाएर बार्बिक्यु दह्रो भइरहेछ हजुर।
त्यो
ल गाइज यो चाहिँ पाकिसक्यो, अब टक्क लाएर यता राख्ने हो। खान्न
खान्न
पाकिसक्यो है त। अब अर्को गाना हाल्दैछौँ हामीले।
हाल न।
ल यो हाल्नु त होला होइन, अर्को गाना हाल्ने त होला त। अब पुरै पाकिसक्यो कि मासला। ल ल thank you. छाला निकालिदियो भने मासला छाला। ल अब यो पाकिसक्यो गाइजहरू, टक्क लाएर हान्दै तान्दै खाँदै है त। ल त हाम्रो लाली बरुले चाहिँ थुप्रै झ्याङ्टामा ल्याएको झ्याङ्टामा पुरै आगो सल्काइदिनु लाग्छन् है त। टक्क लगाएर सिँ खानेकुरा छ, अचार छ है त। दन्क्यो भने अहिले भागा भाग हुन्छ,
बस्दै बस्दैन यो अनि
बल्छ के यार अहिले।
छोडिदियो अहिले बाबालाई बले बल्छ नबल्छ
अहिले झ्याङ्टालाई यहाँ ल्याइदिउँला क्या आगोमा होइन। टक्क लगाएर सिलमा उतार्दै है त, होममा लगाएर
पाकेको थियो नि, यो पाकेको नि।
बनायो क्या फेरि यार, पोल्दै खाँदै। ल अब हाम्रो सबै रेडी भइसक्यो, हामी चाहिँ अब खान बसिरहेको छौँ है त यहाँ।
बेला कुना जान्छ होला।
आज 10 दिन भइसक्यो,
ल
के भयो लास्ट हो त आज
चोकिन लाखान अनि भोलि हो नि चोकिने।
कहिले?
ल है त, अब टक्क लाएर
भोलि पाले
आज जानु पर्छ बेलुका रमाइलो।
अचारसँग चोप्दै खाँदै रेडबुल पनि।
मासु कम भयो यार।
अस्ति माथिको त्यहाँदेखि खोटा लागि यो टिकेर आइयो। उता गऱ्यौँ त हामी अन गरे कि गरे गएर मान्छे बट्टा ल्याएर हालिदिएको दुई लोटा माथिको गयो पछि कुर्ती त।
कहिले? यो पिरो अचार हो, टक्क लगाएर चकना पिरो।
अझ बढी हान्थेँ मैले हिमालको डर्केदेखि पछि आएँ कि मैले त्यसलाई थर्काएर आइदिएँ कि मैले त्यहाँबाट म नि हिँड्दै यता दुई हातमा गएँ, त्यहाँ पछि के हात्ने भन्दा नगएर मात्र हातबाट तिनले पुऱ्याइदिएँ।
मुला थियो त्यहाँ खोइ।
Red Bull chess.
यो रेडबुल रेसमा राम्रो रहेछ। रेस होइन, रेस रेडबुल त्योभन्दा राम्रो रहेछ यार। अर्को त चुकिलो नमिलाएर दार्जिलिङ चुकिलो मुजी रेडबुल यार।
रेडबुल खनाएर टक्क लगाएर
पिसाबै बन्द हुने त्यो रेडबुलले त।
त्यो बहुत ठिक छ।
पिसाब पनि आउने त्यो एउटा आइडिया हुने यार त्यो रेडबुल त।
तर यो
प्योर रेडबुल नल्याउने नभए तास खेल्ने होला।
डुप्लिकेट हो।
प्योर रेडबुल नल्याउने मामा डुप्लिकेट रेडबुल ल्याएर खुवाउने हामीलाई। राइट भन्ने मैले त माछी।
यो ल्याएर घाटा लागिगयो त।
हुन्न भन्ने मैले खाएँ त्यो धेरै।
रातो अचार चाहिँ एकदम चकना छ क्या, चकना
समोसा दामी हुन्छ चटनी, समोसा दामी हुन्छ चटनी, त्यो चटनी
टक्क लाएर रातो पिरो गुलियो मिठो होइन। टाढो नि गर्दै त यसो खाएको
हाम्रो साउजी
के हो।
तर चप्पल लगायो सबले होइन।
कस्तो होइन, यसलाई म तल गऱ्यो मस्त हुन्छ रोस्ट लगाएर
खाएको निकाल्न
जिब्रोमा लाग्ने चटनी
ल रोकम यतिमा अहिले।
पिरो हाने पनि उसको भन्दा धेरै चोट लागेको थियो, भोलि आउनु कसले उभ्याउनु पर्थ्यो होला।
चारो।
कस्तो फिल भइरहेको छ आज?
एकदम जोरदार।
आफूलाई कस्तो फिल भइरह?
ए बाबा
स्टार्ट। त्यो देखाउनु न यार, त्यो छोपेर त मजै हुन्न नि, त्यो 6000 7000को यार हो।
मस्त छ नि होइन, सिपीमा आउँछ
ट्याक्क दुई औँला साँधेर, दुईवटा औँला साँधेर हो कि हो। ल हान्ने यार
तारालाई घुमिहाल्नुपर्छ क्या।
बाह्रमा
घुमी के हो
मस्त। ल
एक बजे हामी यत्रो घुमाइहुन्थ्यो
कहाँ
अरूलाई पनि देखा न, अरूलाई
राजधानी बेला पानी यहाँबाट जाने बेला यस्तो समय थियो क्या, जब कालीकोट लाग्यो अलि पानी परिलाग्यो, एक अलि पानी परेर आउँथ्यो
साउजी
पैँठी लगाएन मैले, मलाई नदेखाउ तल
कहाँबाट बुझाएर खतम।
के
होइन।
राजा जाने बेला त मुसलधारे पानी परिरहेको खतम भयो हाम्रो त।
तल देखाएन माथि मात्रै हो।
खै
मिलाउने यता पास सर र र र र र निकाल्ने क्या नाकबाट। अट्क्यो अट्क्यो
हेर्दा
चुरोट खाने होइन
चुरो टिकियो ठिक।
अब ठिक त यही हो, तर यसको धुवा पुरा कहिले काहीँ धुवा खाने भइदिए थाहा हुन्थ्यो कि
अघि सुल्पा ताने दिएर
नाकबाट पनि कुरा जेठ बेला
यति धेरै छ नि।
अस्ति पिकनिक आएको
म त
होइन।
मलाई जहाँ मन लागेको थिएँ हजारमा केही नखाने 1000 रुपियाँ गरेको म त यही ठिक छु, यही हो पिकनिक अस्ति मेरो त त्यही टाढी मनी आयो क्या।
हो त नि, मेरो पनि यही थियो। मलाई पनि फोन गरेको थियो तीर्थ दाइले।
दारू खाने
दारू खाने ठिक हुन्न के, खाए पनि लेभलमा खाने ठिक हुन्छ होइन। टक्क लगाएर
यो पनि हो एउटा।
ल है त फाइनली गाइजहरू हाम्रो खानपिनको सानो कार्यक्रम थियो, त्यो कार्यक्रम सकियो गाइजहरू है त। अब हामीले यो दुःख गरेर यत्रो झ्याङ्टा ल्याएछौँ, अब त्यसैले हामीले के गर्न लाग्छौँ त, अब टक्क यो पुरै झ्याङ्टा आगो लगाएर, अब आगो लाग्छ कि नै भन्ने हो फेरि है त। आगो लाग्यो भने त मस्त भइहाल्यो फेरि होइन। टक्क लगाएर जाडोमा त्यो दुःख गरेर ल्याएछौँ हामीले होइन। ए मास दुःख गरेर ल्याइयो, फेरि अरूले ताप्दियो भने त सक्यो त, अनि दुःख गरेको कामै भएन। त्यसैले हामीले अब यसलाई पुरै दन्काउँदैछौँ। भिडियो चाहिँ अब यति नै रह्यो गाइजहरू है त। मेरो च्यानललाई चाहिँ साथ सपोर्ट दिनु होला, मलाई चिन्ने जति, यहाँ लल्लुलाई चिन्ने जति र गोरे भाइ राप्ती महिला हृदय केसीलाई चिन्ने जति सबैले साथ सपोर्ट दिनु होला भन्ने आशा छ। र मेरो मिस्टर बाबु युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने आशा छ। बाबाई। ए दन्क्यो गाइज, दन्क्यो अहिले त गाइज। ओहो यार दन्क्यो त अहिले त मर्ने गरी।
मस्त जन्मियो त।
ओहो न दामी। ओहो अहिले नुहाउनु पर्दो रहेछ बरु यार, यहाँसम्म दिइरहेको छ यार तातो यार होइन। ओहो न यहाँसम्म दिइरहेको छ यार तातो यार। छ नि कहाँ भ्याइन्छ यार, लोड भइहाल्छ त लोड। दुःख गरेको त बाल्नु पर्यो त होइन, नत्र अरूले सकिदिन्छ। मोबाइलले त ल्याउन यार,
मेरो मोबाइल।
पड्केला म्याम मोबाइल फेरि पड्केला। आज चाहिँ चिल गरियो है त गाइज, चिल गरियो खोलाको बगरमा। सो गाइज साथ सपोर्ट पनि देखाइरहनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु।